याद आउँछ, यहाँ रिम्नाकै सर हुनुहुन्छ, त्यो कार्यक्रममा हामीलाई पनि बोलाइएको थियो। रिम्नामा नेकपा एमाले प्रतिपक्षी दल हुँदाखेरि उहाँहरूले यो मध्य पहाडी लोकमार्ग हुँदै ताप्लेजुङदेखि दार्चुलासम्मको पुरै यो कोरिडोरमा विभिन्न कार्यक्रम हुँदै जानुभयो। रिम्नामा भूकम्प गएको केही समय पछाडि केपी ओली आफै आउनुभएको थियो। त्यहाँ ठुलो यो उहाँहरूको स्वयंसेवकको दस्ता थियो। त्यो दस्ताहरूलाई सम्बोधन गर्ने र भूकम्प पीडितहरूसँग एकाकार गर्ने, छलफल गर्ने, अन्तर्क्रिया गर्ने कार्यक्रममा भूकम्प पीडितका मागको विषयमा उहाँले निकै विचारहरू राख्नुभयो। हामी भूकम्प पीडितका घर निर्माण गर्ने क्रममा अत्यन्त प्राथमिकताका साथ अगाडि बढ्छौँ भन्नुभयो। त अस्ति भर्खर काठमाडौँमा के भनिदिनु भयो भने केही समय अगाडि जाजरकोटमा एउटा सानसानो भूकम्प गएको थियो, अघिल्लो सरकारले त त्यो राम्रो डाटा पनि राख्न सकेका रहन्छ भन्नु। नेपाली जनतालाई यसरी खुल्लम खुल्ला रूपमा अपहेलित हुने गरी ढाड्ने एउटा पछिल्लो उदाहरण मैले दिएको मात्रै हो। तर आम समग्रमा हेर्दाखेरि मानिसको जनजीविका यति धेरै जर्जर हुँदै गइरहेको छ। शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकता पुरा गर्ने राज्यका निकायहरूले निजी व्यापारीहरू, निजी कमिसनखोरहरूको इसारामा काम गर्छन् र यो सिङ्गो राज्य संयन्त्र नै कि स्वार्थी समूहको इसारामा चलिरहेको हामी सबैले देखिरहेका छौँ। यसको ज्वलन्त उदाहरण सङ्घीय तहमा, प्रदेश तहमा, स्थानीय तहमा जहाँ पनि हामी राम्रोसँग देख्न सक्छौँ। तर हाम्रो शक्ति कमजोर भएको कारणले गर्दाखेरि यसलाई सच्याउनेतर्फ हामीले दबाब दिन सकिरहेका छैनौँ। हामी नेपालमा यो समाजवादका पक्षधर सबै शक्तिहरू एक ठाउँमा जम्मा भएर शासन सञ्चालन गर्ने क्रममा हामीले विभिन्न धाराहरूमा विभक्त भएर छरिएर बसेका कारण यो शक्ति कमजोर भएको अवस्था हो। र यसलाई एकजुट बनाउनका लागि समाजवादी मोर्चा निर्माणको प्रक्रिया प्रारम्भ भएको छ। यो जाजरकोट जिल्लामा पनि समाजवादी मोर्चा निर्माणको काम अगाडि बढ्नेछ र बढेर सत्तामा गएर सरकारमा गएर पनि के सबै समस्याको हल हुन्छ त भन्दा निश्चित रूपमा त्यो विश्वास तत्कालै लागिहाल्दैन। केही काम हामीले यदि ठोस ढङ्गबाट गर्न नसक्ने हो भने राज्यका सम्पूर्ण अवयवहरूलाई, संरचनाहरूलाई कसरी माफियाहरू, तस्करहरू, दलाल पुँजीवादीहरूले कसरी कब्जामा लिइराखेका छन् र नेपालका राजनीतिक शक्तिहरूले त्यसलाई सच्याउनमा जुन एउटा जनताको तर्फबाट जुन हस्तक्षेप हुनुपर्ने हो, त्यसलाई सही दिशातर्फ लैजान जुन भूमिका निर्वाह गर्नुपर्ने थियो त्यो निर्वाह गर्न नसकिरहेको अवस्थामा म जाजरकोट जिल्लामा पनि समाजवादी मोर्चा निर्माण गरेर जाजरकोट जनताका सवालहरूलाई ज्वलन्त रूपमा एकीकृत ढङ्गबाट उठाउन यहाँ जाजरकोट जिल्लाका क्रियाशील राजनीतिक शक्तिहरूलाई आह्वान गर्दछु र प्रदेश तहमा र सङ्घीय तहमा पनि, केन्द्रीय तहमा पनि यसको सार्थक पहल छिटोभन्दा छिटो हुनेछ र आगामी दिनमा राजनीतिक शक्तिहरूले शासन सञ्चालन गर्दा विभिन्न अध्ययन, अनुसन्धान र जनताको अवस्थालाई बुझेर, जसरी हामी वेबसाइटमा देख्छौँ, चीनका वर्तमान राष्ट्रपति उहाँ समय समयमा महिना दुई महिना, महिना दुई महिनामा किसानको बारीमा गएको हामी फोटो देख्छौँ। किसानहरूले उत्पादन गरिरहेको ठाउँमा गएर किसानसँग बसेर सँगै बसेर खाजा खानुहुन्छ। उहाँ युनिभर्सिटी, कलेज र स्कुलहरूमा गएर विद्यार्थीसँग बसेर खाजा खानुहुन्छ। उहाँ फ्याक्ट्रीमा गएर मजदुरसँग गएर मजदुरका दुःख सुख बुझ्नुहुन्छ र युवा विद्यार्थी व्यापारीहरूका पनि कुरा सुन्नुहुन्छ, बुझ्नुहुन्छ, समस्याहरू केलाउनुहुन्छ। त्यही कुरा ल्याएर पार्टीमा छलफल हुन्छ, पार्टीले नीति बनाउँछ, अवधारणा बनाउँछ, त्यही कुरा सरकारमा जान्छ। त्यसलाई नै मध्यनजर गरेर नयाँ वैज्ञानिक विश्व सामु देशले प्रतिस्पर्धामा उत्रिन सक्ने गरी नीतिहरू बनाइन्छन्, कार्यान्वयन हुन्छन्। त्यसमा सबैको सामूहिक अपनत्व स्थापित भएको हुन्छ।
त्यसको एउटा कम्पिटिटिभनेस विश्वसँग नै उहाँ प्रतिस्पर्धा गर्न लायक अवस्थामा देश गइरहेको कुरा पनि सरले व्यक्त गरिसक्नु भएको छ।